दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता तथा माओवादी अन्तर्गतकै राष्ट्रिय उद्योग व्यापार महासंघका उपाध्यक्ष ओम न्यौपानेसँग संवाद गर्नेछौँ। पछिल्लो समय देशमा हेर्ने हो भने राजनीतिक परिस्थिति चुनौतीपूर्ण अवस्थामा पुग्यो भनेर नेकपा माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ। अझ उहाँले के प्रस्ट्याउनु भएको छ भने इतिहासको रक्षामा पुगिसकेका तत्त्वहरू सलबलाएका छन्, यो राजनीतिक चुनौती हो। उहाँले यो सङ्केत गर्नुभएको पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका केही विषयहरू निकै नै अहिले गहन र चर्चामा पुगेका छन्। यसलाई माओवादी केन्द्रले कसरी हेरेको छ र राजाको संवादलाई, विचारलाई वास्तवमा माओवादीले कसरी बुझेको छ त? कमजोरी कसको हो त? समस्या कहाँनिर? यो पाटोमा संवाद गर्छौँ। त्यसगरी लामो समयदेखि युएसएड, विशेष गरी अमेरिकासँग जोडेका सहयोगहरू नवनिर्वाचित ट्रम्पले नेपालकै नाम तोकेर ठग धन्दा चलिरहेको छ भनेर चाहिँ नि त्यो सहयोगहरू रोकिदिएको छ। यसलाई चाहिँ माओवादी केन्द्रले कसरी हेरेको छ? लगायत समग्र राजनीतिक अवस्था कस्तो छ त अहिले? यसलाई माओवादीले कसरी निहालिरहेको छ? अब माओवादीका एजेन्डा अबको चाहिँ नि यात्रा के हो त माओवादी केन्द्रको, र देशको अवस्था किन चाहिँ दिन प्रतिदिन कमजोर बन्दै गयो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। अबको निकास के हो र माओवादी केन्द्रले चाहिँ नि जनजागरण अभियान पनि सुरुवात गर्दैछ। फागुन 12 देखि चैत्र 8 गतेसम्म पूर्वदेखि पश्चिमको यात्रा गर्दैछ। विशेष गरी चाहिँ हुलाकी राजमार्गलाई केन्द्रबिन्दु बनाएर विशेष गरी मधेसका समस्या उजागर गर्नको लागि यो जनजागरण भनेर पनि घोषणा गरेको छ। यी पाटोहरूमा संवाद गर्छौँ। अबको चाहिँ राजनीतिक परिस्थितिको निकास के हो भन्ने पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रममा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय उद्योग व्यापार महासंघका उपाध्यक्ष ओम न्यौपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते।
अब संवाद सुरुवात गरौँ। तपाईँकै पार्टीका अध्यक्षले बोलेको संवादहरू सुरुवात गरौँ। इतिहासको रक्षामा पल्टिसकेका पुगेका व्यक्तिहरू सलबलाएका छन्। यो कुराले चाहिँ नि राजनीतिक परिस्थितिलाई चुनौती दिएको छ भन्ने संवादलाई तपाईँले कसरी लिनुभएको छ? यहाँबाट संवाद सुरुवात गरौँ।
सर्वप्रथम दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार। पार्टीगत कुरा एउटा ठाउँमा स्कुलिङ भएको कारणले ठ्याक्कै पार्टीले डिसिजन गरेका कुराहरू मैले हिडन राखेँ नि, मैले व्यक्तिगत रूपमा अलिकति केही कुराहरू चाहिँ जानकारी दिन चाहेँ। यो इतिहास भन्ने कुरो कहिलेबाट र कसले बनायो भन्ने कुरा आउँदैन, किनभने हाम्रो देशको भौगोलिक वातावरण कस्तो थियो र अरबी मुलुकहरूको कस्तो थियो र युरोपियनहरूको कस्तो थियो त्यसको विषयमा जान जरुरी छ। पहिला यो भारतवर्षको इतिहास चाहिँ संसारको सबैभन्दा पुरानो इतिहास थियो संसारको। त्यो भारतवर्षमा के थियो भने एउटा परम्परा थियो, राजकीय परम्परामा शासन गरिन्थ्यो, राजा सर्वोपरि हुन्थ्यो देशको र राजा जनतामुखी हुन्थ्यो। जनताले भगवान र अभिभावक मानेको रूपमा राजालाई अङ्कित गरिन्थ्यो। हामीले धर्मशास्त्र अन्तर्गत नै देखिएका राजा दशरथ, राजा जनक मैले नाम लिन चाहेँ। त्यसपछि एकैचोटि आएर म पृथ्वीनारायण शाहलाई नाम लिन चाहेँ। त्यहाँसम्म आउँदा के भइरहेको छ भन्यो भने म यो राज्यको अभिभावक हो, जनताको सबैभन्दाको प्रमुख, मैले सोच्न पर्ने जनताका हरेक दुःख सुखमा मैले नै निकास दिनपर्छ, जनता मेरा आफ्ना सन्तान हुन्, त्यो रूपमा हेरिन्थ्यो। त्यसपछि राजाको थोरै रूप परिवर्तन हुँदै गएको जस्तो लाग्छ, राजा शौखिन हुँदै गएको कुराहरू संसारभरि नै। फेरि हिजोको युग, हिजोको समय एउटा धर्ममा अडिएको कारणले गर्दाखेरि त्यहाँ पाप हुन्छ कि कानुनी रूपमा सजाय त थिएन, तर धर्म र पाप के थियो भने यो जन्ममा पनि फेरि आउने पुनर्जन्मको समान पनि व्याख्या थियो धर्ममा। त्यो कारणले गर्दाखेरि कतै पाप हुन्छ कि अधर्म हुन्छ कि, धर्म के हो त भन्दाखेरि कसैलाई नि दुःख नदिनु, सबैको राम्रो गर्नु, सोचमा पनि सोच पनि त्यस्तो होस् कि सबैको राम्रो सोच्नु, त्यस्तो खाले चेतना थियो। पछि आएर मान्छेहरू थोरै व्यक्तिवादी हुँदै गए, परिवारवादी हुँदै गए, के हुँदै गए, शौखिन हुँदै गए र धेरै चिजहरू विलासितामा भुङ्ग्रिँदै गए। त्यो कारणले गर्दाखेरि राजाले आफ्नो वरिपरि रहेका पृथ्वीनारायण शाहको पालादेखि ठ्याक्कै वीरेन्द्रको पालामा आएँ म एकैचोटि, त्यो बिचा हुँदै आयो। पृथ्वीनारायण शाहले जस्तो मेहनत गर्नुभयो र राष्ट्र विस्तार गरेर नेपालको एउटा नामाकरण गोर्खा जिल्लाबाट स्टार्ट भएको नेपाल विस्तारको क्रम एउटा नेपालको सिमानासम्म, अझ अहिलेको सिमानाभन्दा पनि धेरै परसम्म, गढवालसम्म, यता काँगडासम्म, कहाँ कहाँसम्म पुगे, तराईमा मगजसम्म, त्यो पुगेको सिमानाहरू त्यहाँसम्म ल्याइपुगेका सिमाना राजा वीरेन्द्रको पालासम्म खुम्चिएर थोरै पछाडि आयो। अझ त्यहाँभन्दा अगाडि राजा महेन्द्रको पालामा पनि एउटा राजामा हुनपर्ने गुण र कल्पना, एउटा सोच, देशको उन्नति प्रगतिको निम्ति, विकासको निम्ति केही गरे चिजहरू देख्न पाइन्छ। कल कारखाना, बाटोघाटो, शिक्षा, स्वास्थ्य सबै चिजहरू संरचनाहरू बने देख्न पाइन्छ। सबै नकार्न मिल्दैन। तर के भयो भने राज्यमा यस्तो प्रकारको पाश्चात्य मुलुकबाट त्यो राज संस्था गएर गणतन्त्र आउँदा के हुन्छ त? त्यो गणतन्त्र, प्रजातन्त्र, के के लोकतन्त्र, यी नाममा के के आइदियो भने राजा साँच्चै नै विकासको अवरोध नै हो, बाधक नै हो।
बाधक।
ए गर्दैन केही नि, यो केही अभिभावक होइन, जनताको छोराले केही गर्न पाउँछ, राजाको पालना बोल्न पाइँदैन जस्ता निरङ्कुश शब्दहरू प्रयोग गरियो। जनताको छोराले शासन चलाउने कुराहरूको कल्पना गरियो र पाश्चात्य मुलुकहरूदेखि लिएर बाहिरको मुलुकहरूबाट अलिअलि हुर्कँदै आएको थियो, युरोपबाट अमेरिका हुँदै अझै नै कति देशमा अहिले पनि राजाहरू छन्, तर विकास पनि छ। अहिले दुबईमा पनि राजा छ, साउदीमा पनि राजा छ, थाइल्यान्डमा पनि छ, मलेसिया छ, ब्रुनाईमा छ, यो सबै देशमा हुँदै गर्दा पनि त्यहाँ विकास छ।
नर्वेमा, डेनमार्क विकास पनि छ।
तर हाम्रो विकासको बाधकै हो त राजा, निरङ्कुश नै हो त, सब चिज हो त भन्दाखेरि कस्तो लाग्छ भने यहाँ कोही कोही चिजहरू अहिले नि कन्फ्युज छ। मलाई लाग्छ यो मेरो व्यक्तिगत पार्टीको विचार होइन,
त्यसो प्रश्न पार्दा म फेरि सोधिहालेँ, तपाईँले बोल्न त बोल्दै हुनुहुन्छ, तपाईँ एउटा चाहिँ नि माओवादीहरूको बौद्धिक वर्गमा पर्नुहुन्छ, चेतनशील अझ अब्बल भनेपछि तपाईँले ठ्याक्कै प्रश्न पार्नु होला छातीमा हात राखेर, यो देशको विकासको बाधा, तपाईँ उद्योग परिसङ्घ महासङ्घमा पनि जोडिनु भएको छ, त्यहाँ पनि हुनुहुन्छ, यो भन्दै गर्दाखेरि आम जनतालाई प्रश्न पार्ने हिसाबले तपाईँ बोलिदिनु होला। यो ठ्याक्कै परिस्थिति तपाईँकै पार्टीका अध्यक्षले बोलेको कुरा, ठ्याक्कै यो परिस्थिति जुन परिस्थितिमा अहिले हामी संवाद गर्दैछौँ, यो परिस्थिति ल्याउने कारक तत्त्व को हुन् त? त्यसो भए ठ्याक्कै प्रश्न पार्नु होला तपाईँले।
अभिभावकको खाँचो चाहिँ महसुस भइरहेछ, अहिले पनि छ।
अहिले पनि छ त्यसो भए,
अभिभावकको को हो त त्यो अभिभावक?
त्यसो बाधक को रहेछन् अहिले प्रश्न पार्नु। त्यसो भए हिजो बाधक त राजा थिए भनेर चाहिँ संवाद भएको थियो,
साँच्चै नै एउटा चाहे त्यो घर चलाउन होस्, संस्था चलाउन होस्, जेसुकै चलाउन होस्, एउटा साह्रै नै दूरदर्शी अभिभावक चाहिन्छ। अभिभावकको खाँचो छ। त्यो अभिभावक को हो त? त्यसको खोजी गर्न जरुरी छ। यहाँ के भयो भने अब कोही न कोही केही न केही काण्डबाट मैले भने यहाँ निरङ्कुश थियो भनेर स्कुलिङ भयो जुनसुकै पार्टीबाट, यो ऊ होइन, यहाँ काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि, अन्य अन्य पनि सबै पार्टीहरूमा के भइरह्यो भने ती नेताहरूले के सिकाइयो, स्कुलिङ के गराइयो भने साँच्चै नै निरङ्कुश नै हुन् त, यिनी नै बाधक हुन् त भने जस्तो एउटा कहाँ कहाँ गएर कन्फ्युजनमा बनाएर राखियो कि गलत साब्य भयो।
अहिले गलत साबित भयो, त्यसो भए गलत साबित भयो,
यो साँच्चै नै त्यस्तो धेरै निरङ्कुश जस्तो अहिले हेर्दै जाँदा त्यस्तो धेरै निरङ्कुश हो त? अहिले नि फेरि त्यसलाई समीक्षा गर्न पर्ने छ।
त्यसको मापन के त भन्ने त खोल्ने आम जनताले।
त्यसको मापन के? त्यस्तै साह्रै भ्रष्टाचार हो त? अहिले के भ्रष्टाचार भएको छैन त? देश भ्रष्टाचारको सीमामा कति नम्बरमा पुगेको छ नेपाल? हिजो कति नम्बरमा थियो? विदेशी ऋण लगानीहरू कतिको कुन अवस्थामा ल्याइएको थियो, कसरी गरिएको थियो, त्यो बेलामा कति अर्ब ऋण थियो, आज कति खर्ब ऋण छ भनेपछि केही भएको छैन त। यहाँ धेरै चिजहरू समीक्षा गर्न पर्ने छ।
त्यसो फेरि सोधेँ मैले, चुनौती कसले उतारेका? तपाईँकै पार्टीका अध्यक्ष भन्ने कुरा फेरि जोड्दैछु म। चुनौतीको यो चाङ लाउने मान्छे को को हो त? त्यसो भए तपाईँले प्रश्न पार्दाखेरि हेर्दाखेरि उनले चाहिँ नि इतिहासमा पल्टाइसकेका व्यक्तिहरू चाहिँ चुनौती सिर्जना गर्दैछन् भन्दै हुनुहुन्छ उहाँहरूले, तपाईँको पार्टीका अध्यक्षले। वास्तवमा चाहिँ नि पूर्व राजा शाह लगायतको टिमले चाहिँ नि चुनौती सिर्जना गरे हो कि यो परिस्थिति उत्पादन गर्नुको लागि यी नेताहरू जिम्मेवार छन्, चाहे माओवादीका नेता भनौँ, चाहे काङ्ग्रेसका नेता भनौँ, चाहे एमालेका नेता भनौँ, अरू नेताहरू भनौँ, यी बाधक हुन् कि यी तत्त्वहरू नै यसमा चाहिँ नि अगाडि छन् कि कसरी बुझ्ने आम जनताले जुन परिस्थिति बनिरहेछ अहिले?
बाधक नै भनौँ भने मैले हाम्रा
विकासको बाधक परिस्थितिको अहिले सिर्जना गर्ने उहाँहरू को हुन्?
नै होइन, यहाँ ठ्याक्कै कस्तो भने यो यस नो क्वेसनमा दिन मिल्ने जस्तो एन्सर छैन।
तपाईँको बाध्यता पनि होला
यो बाध्यता भन्दा पनि देखिएको छ, म देखिएको कुरालाई म चित्रित गर्न चाहन्छु। ठ्याक्कै बाधक भन्ने हो भन्यो भने साँच्चै नै अहिले एकैछिन काठमाडौँको मेयरलाई सम्झिौँ, ल हेर्नुहोस् है त, केही भएको छ, केही गर्न खोजेको छ त्यो सानो उमेरमा भाइको नाताले एउटा मेयरले भनेपछि त्यो भाइले केही गर्न खोजेको छ भनेपछि त्यो फुलबारीको त्यो बगैँचा निर्माण गर्ने मान्छे, त्यो फुलबारीमा आउन दिने, त्यो फुल रोप्ने मान्छे त फेरि म अध्यक्षको नाम लिनुपर्छ, प्रचण्डको नाम लिनुपर्छ यहाँबाट होइन।
एउटा मेयरले।
त्यो फुलबारीमा फुल सिर्जित गर्ने, त्यो बीजारोपण गरिदिने र त्यो हुर्किन दिने, त्यो अनेक प्रकारका फुल खेल्न दिने बगैँचाको निर्माण त गरियो। तर त्यो सायद त्यो काठमाडौँको भाइ बालेन राजाको छोरो नभएको कारणले अथवा राजाको वरिपरि नभएको कारणले गर्दाखेरि कुनै शासन सत्तामा प्रमुख भएर जान पर्ने बाटो चाहिँ थिएन फेरि। त्यही भएर राजाको पालाको राज्य व्यवस्थामा जान पर्ने तरिका र गणतन्त्रात्मक मुलुकमा जान पर्ने तरिका चाहिँ फरक छ। अपर्च्युनिटीले हेर्दाखेरि आज बालेन भाइ त्यहाँ पुग्नको कारण सायद अध्यक्षले नै बनाएको त्यो बिहारमा रोपिएको बिरुवा हो कि त कतै यहाँ पनि त छ नि त। समीक्षा भने सिक्काको दुईटा पाटो हुन्छ, एउटै पाटाले मात्रै होइन। किनभने राजा नै बाधक पनि थिएनन्, त्यसलाई कानुनलाई संरचना स्वस्थ बनाएर लिएर आएर, त्यसलाई संरचना संशोधन गराएर लिएर आएर एउटा राम्रो अभिभावक बनाएर अझै पनि लान मिल्ने ठाउँमा लाने कि त यहाँभित्र अब पछि पछि लाग्छ सबै काठमाडौँ बालेन भाइ जस्तै देशभरि भइदिए भने देशले कोल्टो फेर्छ के फेर्छ
तपाईँ पनि इमान्दार अब्बल व्यक्तित्व हो नि त, तर तपाईँलाई अगाडि बढाइन पार्टीबाट,
नै यो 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 यस्तो हुन्छ। पार्टीमा कस्तो हुन्छ भने पार्टीमा रोल क्रम, सिनियरिटी सब चिज हेर्दै आउँदाखेरि त्यहाँ कोही सायद त्यहाँ केही लगानी गर्न पनि ठाउँ पनि हुनसक्छ, कोही नै।
तर देशलाई को चाहिने भनेको त मुख्य पार्ट हो नि त।
यो कस्तो छ भने हो देशलाई समाज कस्तो छ भन्यो भने साँच्चै नै के को हो त चाणक्य मरेर गए, मरेर गइसकेका चाणक्य 14औं शताब्दीको करिब करिब 600 वर्ष अगाडिको कुरा गर्दैछु। तर त्यो बेलाको एउटा अब्बल अर्थशास्त्री मान्छे के देशलाई यस्तो बनाउन पर्छ है, यो है प्रिन्सिपल, यो प्रिन्सिपल छोडेर गर्न हुन्न।
म थोरै प्रश्न पारौँ, पहिलोपटकको संवादमा तपाईँ आफू आफ्नो पार्टीभन्दा माथि उठेर कुनै व्यक्तिले बोलिरहेछ भने तपाईँ बोल्दै हुनुहुन्छ, त्यो वास्तवमा देशलाई के आवश्यक छ तपाईँले बोल्नुभयो नि त खुलेर। तपाईँले भने पूर्व राजा गलत थिएन भन्ने कुरा पनि तपाईँले प्रश्न गर्दाखेरि अहिले देखियो, त्यो महापुलले देखियो भन्दै गर्दाखेरि त यो विचार भएको मान्छे देशलाई आवश्यक होइन आज।
यहाँ अहिले फेरि पूर्व राजामा मैले वीरेन्द्रसम्म लिएर आएको छु, ज्ञानेन्द्र राजासम्मको कुरो चाहिँ अलिकति फरक छ। फेरि राज संस्थाको कुरो फरक छ, स्वयंमा ज्ञानेन्द्रको कुरो फरक छ र वीरेन्द्र र महेन्द्रसम्मको कुरो फेरि फरक छ र पृथ्वीनारायण शाहको कुरो झन् धेरै फरक छ कि
तर त्यो सबै इतिहास मेटाएको के को लागि हामीले राम्रो होला भन्ने मेटाएको हो नि त, यो त सत्य हो नि त भन्नु खोजे, यो त सत्य हो नि।
त्यहाँनिर चाहिँ सबै चिजहरू दोषी देखाइयो, जहाँ गएर एकै ठाउँ गएर थोपारियो। मेरो सन्तानमा कसैले धेरै राम्रा राम्रा काम गरे, नातिको पाला आएर मैले सबै भएको नराम्रो काम गरिदिएँ र सन्तानलाई नै ट्याग लाउने कुरो चाहिँ त्यो गलत हो, त्यो चाहिँ गलत हो।
त्यसलाई गलत मान्नुपर्छ। किन भन्यो भने हिजोको राज संस्थाले कहाँ कहाँ के के गर्यो भनेर वीरेन्द्रभन्दा अगाडिका राज संस्थाको विषयमा बोल्दैछु मैले। ती विषयमा जसरी गर्न पर्ने थियो शासन विधि पद्धति त्यो बेलाको समय अनुकूल संसार जस्तो थियो त्यही प्रकारले चल्या हो नि त। आज जस्तो डिजिटल दुनियाँ थिएन नि त। आज मान्छेले बोल्ने बित्तिकै यो अहिले तपाईँ म गफ गरिरहेछन्, संसारले सुनिरहेछ एक मिनटमा। यही चिज हिजो बोल्या चिजहरू जनता ठाउँ जानलाई
तर तपाईँले त्यो आँट गर्नुभयो, तपाईँले त्यो आँट गर्नुभयो कि सत्य के भने आँट त तपाईँले गर्नुभयो नि त।
वर्षौँ वर्ष लाग्थ्यो।
पार्टीहरू यो व्यवहार कम छ नि त पार्टीहरूमा।
जे यो बुझ्न जरुरी छ। अब हामी यहाँनिरको समस्या के निर छ भने मैले अहिले बुढा नीलकण्ठको मन्दिर, बुढा नीलकण्ठको मूर्तिको विषयमा फेरि जोडिन चाहेँ। यो मैले बनाएको हो, यो मैले बनाएको चिज मेरै वंशजले चाहिँ उपयोग गर्नपर्छ भन्ने मानसिकता चाहिँ गलत हो कि। अहिले पार्टीसँग भएको मानसिकता यही हो कि यो मैले आर्जन गरेको, यो मैले बनाएको, यो संस्था मेरो हो। बाबुराम भट्टराई कमरेडसँग म डिबेट यसरी नजिकै कुनै बेला एउटै टेबलमा बसेर भयो, सल्लाह भयो। तर अहिले उहाँले बनाउँदै आएपछि फेरि छोरीलाई उपाध्यक्ष बनाउने अरे भनेर हल्ला सुनियो। भनेको मतलब बाबुराम भट्टराईले बनाउँदै गर्दा डाक्टर साहबले छोरीलाई त्यहाँनिर राख्न जरुरी छैन कि, त्योभन्दा अब्बल मान्छे आउँछ नि त।
उहाँको संवाद तपाईँलाई जोडिहाल्नुभयो। उहाँले आफूलाई कतिको समीक्षित गर्नुभएको छ त्यो अर्को पार्ट हो। उहाँले पनि विभिन्न ठाउँमा विभिन्न कुरा बोल्नुभयो। हिजो तपाईँकै पार्टीका अध्यक्षलाई चाहिँ विभिन्न आरोप पनि लाउनुभयो। उहाँले जे बोल्दा नि हुने, तर पूर्व राजाले बोलेपछि उनलाई पक्राउ गर्नुपर्छ भन्ने पनि बोले उनले। उनमाथि पनि अहिले कैयौँ प्रश्न छन्, आफूमाथि प्रश्न कोही पनि नहुन चाहने। यो कुन खालको मार्क्सवाद हो त यो? अरूलाई चाहिँ धेरै आक्षेप लगाइहाल्नु पर्ने, पक्राउ गरिहाल्नु पर्ने। उहाँले पनि विगतमा चाहिँ कैयौँ चाहिँ आरोप अरूलाई लागेका थिए, फेरि त्यही कुरालाई मैले गलत बोलेको छु भनेर उहाँले चाहिँ फेरि पनि बोल्नुभयो। भनेपछि अहिले पूर्व राजालाई पक्राउ गर्नुपर्छ भन्ने पनि हिँड्दै हिँड्नु भएको छ भने यो कुन खालको मार्क्सवादको यो परियोजना हो यो खास? यो
अहिले गणतान्त्रिक मुलुकमा एउटा साधारण जनता भएको कारणले उनलाई बोल्ने छुट दिँदा हुन्छ।
पूर्व प्रधान थियो होइन त, उहाँलाई त्यो भन्नु मिल्छ त? पूर्व प्रधान थियो यत्रो देशमा गरेको उहाँलाई चाहिँ नि
नै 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 मैले भने राजाको विषयमा नि उहाँलाई राजाले जे जे सम्बोधन गरेका छन् जनतालाई, त्यो राजा नै नभए नि देश बचाउने कुरामा बोल्न दिँदा हुन्छ, बोल्न दिँदा हुन्छ।
त्यो किन स्वीकार्न सकेन नि त भन्नु खोजेँ।
र फेरि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जे बोल्नु भएको छ उहाँलाई नै बोल्न दिँदा हुन्छ, बोल्न दिँदा हुन्छ कि। म के चाहन्छु भने भोलि नै भोलि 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 एउटा जनताले यस्तो तरिकाले कसलाई कहाँ पुर्याउँछ थाहा छैन।
त्यो त उहाँले किन भन्नुभयो त्यसमा पक्राउ किन गर्नु पर्यो भन्नु किन भन्नुभयो त?
जनता जनार्दन त हो नि त। अहिले बाबुरामजीले बोलिरहेको कुरा पनि जनता ठाँ पुगेको छ, अहिले राजाले बोलेको कुरा नि जनता ठाँ पुगेको छ, अहिले शेरबहादुरले बोलेको कुरा नि जनता ठाँ पुगेको छ, केपीले बोले नि, रविले बोले पनि कि सब चिजको बोली के हो भने कसैले देशलाई बिगार्छु भनेको छ र भनेको छैन। फेरि देश बनाउँछु भनेर बोले।
तर किन बिग्रियो त भन्ने कुरा तपाईँलाई म प्रश्न
हेर यहाँ कस्तो हुनुपर्छ त? शासक साँच्चै नै शासकमा दूरदर्शिता हुनपर्छ र मितव्ययिता हुनुपर्छ, अनुशासन हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, नेपालप्रतिको माया ममता हुनुपर्छ, यावत गुणहरू हुनुपर्छ कि।
तपाईँले जोडिहाल्नु, म त्यसैमा जोडेँ। सबै नेताले राम्रै गर्छु भन्छन्, राम्रै गर्छु भन्छन्, तर ट्रम्पले नै बोलेको कुरा, नवनिर्वाचित ट्रम्पले भने नेपालको नामै तोकेर नेपालमा राजनीतिमा ठग चलिरहेको छ, अब त्यो सहयोग बन्द हुन्छ भने उनले प्रष्ट रूपमा बोले। यो लगायत भारतको एउटा कलेजमा तपाईँले देखिहाल्नुभयो त्यो घटना। त्यो घटना घटिसकेपछि नेपालको अपमान हुने गरेर नेपालको चाहिँ बजेटको बारेमा, नेपालको चाहिँ प्रतिष्ठाको बारेमा चाहिँ जसरी चाहिँ त्यहाँका विद्यार्थी रहेका बाँकी विद्यार्थीलाई कुटपिट गरेर पठाइयो भने यो हरेक कुरा त नेपालको उसँग जोडिया छ नि त। यदि नेताहरूको सही सोच, सही व्यवहार भइदिया भए त देशको यो अवस्था आउँदैन थियो होला। विभिन्न छिमेकीहरूले पनि गाली गलौज गर्दैन थियो होला। अघि तपाईँले जोडेको इन्टरनेसनल ट्रान्सपेरेन्सी कम्पनीले चाहिँ निकालेको फेरि पनि हामी चाहिँ भ्रष्टाचारमा छौँ, ग्रे लिस्टमा परेका छौँ भनेपछि उहाँहरूको राम्रो सोच, उहाँहरूको राम्रै व्यवहार भइदिया भए त यो अवस्था आउँदैन थियो होला नि त भन्नु खोजेँ।
यो चाहिँ कस्तो हुन्छ भने देशलाई नै इन्डियालाई दोष लगाइहाल्न मिल्ने चाहिँ देख्दिनँ मैले।
होइन, हाम्रो हैसियत यहाँ पुग्यो भन्नु खोजे मात्रै हो, अरूलाई दोष होइन नि त।
एकछिन इन्डियालाई ठ्याक्कै दोष लगाएर यिनीहरूले तेरो वार्षिक बजेटभन्दा हाम्रो कलेजको यो धेरै छ भनेर त्यहाँका म्याडमहरूले, टिचरहरूले, लेक्चरहरूले भनेका कुराहरू त भाइरल भइरहेछ। तर के हो भन्यो भने हेपिन चाहिँ यो संसारको रुल्स नै रहेछ कि। समुद्रमा ठुलो माछाले सानो माछालाई खाइदिन्छ कि, गाउँमा पनि अलिकति धनी मनीले सानोलाई हेप्छ कि। यो एकछिन यो एकछिन कस्तो भइरहेछ भन्यो भने यो सोसाइटी एउटा अचम्मको चिज रहेछ कि।
तर यो पनि त त्यति त
ठुलो ग्रहले सानो ग्रहलाई छाया पारिदिन्छ होइन। जे चिज पनि सौर्यमण्डल ग्यालेक्सीदेखि जहाँ पनि जुनसुकै ठुल्ठुला ग्रहको आफ्नै आकर्षण हुन्छ क्या। र यो दुनियाँमा एउटा रुल्स रहेछ, ठुल्ठुलो चिजले सानसानो चिजलाई छाया बनाइदिइराख्ने, ओझेलमा पारिदिने, सेप लाग्ने भन्छन् हाम्रा बुढापाटानाको भाषामा। ठुलो रुखको मुनि रोपिएको चाहे त्यो कुनै अनाजका बोट बिरुवा छन् भने नि सेप लागेर त्यहीँ उसको छाया परेका कारणले नहुर्किन, नफुल्न, नफल्न केही गर्न पाउँछ नि, त्यस्तै सेप लाग्दो रहेछ। त्यही भएर तिनीहरू प्रस्फुटित हुन पाउँदा रहेछन्। यो के भएको छ भन्यो भने अहिले बनाउने कुरा म अहिले यहीँबाट एउटा के अनुरोध गर्न चाहेँ भने, म माओवादी निकट माओवादीको कार्यकर्ता भएको कारणले तैपनि त्यो सांसदमा हुने हरेक सांसदले के सोचोस् भने, मैले देश बनाउने एजेन्डामा जे जे चिज संशोधन गर्न पर्छ कानुनमा अध्यादेश नल्याइकन ड्याङड्याङटी संशोधन गरेर देश बनाउने एउटा पोइन्टमा गएर बोल्न थालोस्।
तर दुःख कहाँनिर लाग्ने रहेछ भने म थोरै प्रश्न पार्छु,
यहाँ के भइरहेछ भने म माओवादी भन्यो माओवादीको घेराभन्दा बाहिर नजाने, म एमाले भन्यो एमालेको घेराभन्दा बाहिर नजाने, म रासोपा भन्यो त्यो रासोपाको घेराभन्दा बाहिर नजानको मेन कारण नै देश अधोगतिमा, देश बन्न सकेन।
देश बन्न सकेन। अघि एउटा कुरामा तपाईँले जोडेको कुरा
अब यो देश बन्न नसकेपछि छिमेकीले नि हेप्यो, ओल्लोले नि हेप्यो, पल्लोले नि हेप्यो। हेपिनको कारण के हो भने यहीँबाट म सम्पूर्ण त्यो जो जनता जनार्दनको एउटा अध्यादेश लिएर जानु भएको छ, निर्वाचित भएर जानु भएको छ, म उहाँलाई विनम्र अनुरोध गरेँ।
खोज्नु पर्यो,
मैले अहिले भने मैले गरेका हिजो मैले लगानी गरेका चिज, मैले काम गरेका चिज, जे जे मैले बनाएँ यो दुनियाँमा सबै यहीँ छोडेर जाने हो। तर मैले यो देशको निम्ति साँच्चै मेरो मोटिभेसनले को को चाहिँलाई काम लाग्छ, भोलि देश कस्तो बन्छ भनेर भावी पुस्तालाई के दिने भनेर लाग्दिए मात्रै भन्यो भने त देश इजी बन्छ। त्यहाँ मेरो विषयमा भनेर आफै वकिल आफै न्यायाधीश बन्न थालेर बिग्रिया चिजहरू छ कि आफ्नो चाहिँ कुनै चिज पनि नछोड्ने, अर्का चिज चाहिँ कुरो काटिहाल्ने, यो विषयले हो नि त बिग्रिएको। त्यही भएर साझा एजेन्डा मुद्दाहरू छन् नि त धेरै, अहिले पनि साझा एजेन्डा विकासका मुद्दाहरू छन्, त्यसमा टक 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 ठुल्ठुला सबैलाई भेट्न सकिएन। प्रथम लिडरसिपहरू त शीर्ष नेताहरू जहाँ जहाँ बसेर जे जे गर्न पर्ने चिजहरूलाई मिलाएर लान सकिन्छ नि त। भोलि अर्को अहिले यिनीहरूले मिलाए पनि नमिलाए पनि केही वर्ष राज गर्लान् जुनसुकै पार्टीले। अब मलाई यस्तो पनि चेतना आउन थालेको छ, भविष्यमा कुनै बेला यहाँ बालेन जस्तै राष्ट्रपति जन्मियो भने अहिले नेताभन्दा ऊ हिजो एउटा टिकटकमा भाइरल भइरहेको थियो, एमालेका नेताहरू मिटिङमा बसेका बेला बाहिरबाट च्यानल गेट लगाइदिए अरे। कति अराजक भइसकेको छ कि जनताले कतिसम्म सहन्छ भन्ने कुरा हो कि। अब जनता नराम्रोडी तातिसकेका छन्, नराम्रोडी बिग्रिसकेका छन्, नराम्रोडी क्रोधित भइसकेका छन् भने अब शीर्ष नेताले के बुझ्न पर्यो भने सामान्य म एउटा जनताको सर्वसाधारण नेताको रूपमा मानेर यहाँसम्म सर्वहाराले गरेका चिजहरू राम्रो बन्छ भनेर पत्याएर लाग्यो हो नि त। आखिर पैसा चाहिँदो रहेछ, जतिखेर नि पैसा चाहिँदो रहेछ भनेको मतलब पैसा आर्जन गर्न पर्दो रहेछ, नत्र चल्दो रहन्छ भन्ने बुझ्यो भने हरेक चिजलाई चलाउनलाई आर्जन गर्न पर्ने चिज बनाइदिन पर्छ। मान्छेले अहिले फ्यु पर्सेन्ट रोजगार छ क्या, मैले रोजगार नेपालमा 5% भन्दा भएकै देखेको छैन। म राष्ट्रिय उद्योग व्यापार महासङ्घभित्र छु, त्यो कारणले किन देखेको छैन भन्यो भने पुलिसका पनि त्यो तल्लो लेभलमा बसेका मान्छेहरू छोडेर विदेश भाग्या देखेको छु, आर्मीमा पनि छोडेर भाग्या देखेको छु, बाहिर शिक्षकमा पनि छोडेर विदेश गएको देखेको छु। भनेपछि त त्यो यदि रोजगार हुन्थ्यो भने उसलाई यहीँ पुग्थ्यो भने यही मातृभूमिमा यही रहेर उसकै परिवार सबैसँग मिलेर बस्न सक्ने क्यापासिटीको आम्दानी हुन्थ्यो भने त्यसलाई रोजगार भनिन्छ मेरो भाषामा, उद्यमीको भाषामा।
यो चेतना किन आएन त्यसो भए? नेताहरूमा किन चेतना आएन? माओवादीका नेताहरूमा यो चेतना किन आएन त त्यसो भए?
माओवादीको पालामा त यो चिजहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य सब चिजहरू राज्यले जिम्मा लिन्छ, तिमी काम गर चाहिँदैन पैसा भनेर लागेको।
खै त भएको भने, खै त भएको।
अब त्यो व्यवस्था गर्न अझै समय आउँदैछ कि आशा राखौँ, आशा राखौँ।
अघि तपाईँले भन्नुभएको थियो, अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, अब सँगै बसेर चाहिँ नि संविधान कहाँनिर संशोधन गर्नुपर्छ, कहाँनिर अध्यादेश ल्याउनुपर्छ, देशलाई हितमा आउने गरेर तपाईँले जोड्दै गर्दाखेरि हिजो त्यही राजामाथि चाहिँ नि प्रश्न उठाउने नेताहरू र उहाँकै उस्काट भनौँ, उहाँहरूकै नेतृत्वमा चाहिँ नि जनयुद्ध पनि भयो, आन्दोलन पनि भयो। आज तीमध्येका केही पात्र नहोला, तीमध्ये बाँकी पात्रहरू प्राय कोही मन्त्री बन्छन्, कोही चाहिँ प्रधानमन्त्री बन्छन्, चाहे शेरबहादुर देउवा हुनु, चाहे प्रचण्ड हुनु, चाहे माधव हुनु, चाहे बाबुराम हुनु, यी पात्रहरू नै 46 पछिका हेर्ने हो भने उनकै उस्काटमा चाहिँ धेरै चाहिँ नि देशले क्षति पनि बेहोरेको छ, धेरै मान्छेले ज्यान पनि गुमाएका छन्। तर आज चाहिँ नि उहाँहरूले उहाँहरूकै नेतृत्वमा संविधान पनि बनायो, यो त प्रष्टै हो, संविधान पनि उहाँहरूकै नेतृत्वमा बनायो, यो सङ्घीय गणतन्त्र पनि उहाँहरूको नेतृत्वमा आएको छ। तर आज हरेक प्राय घटना जोडिन्छन्, कोसँग जोडिन्छन्, या प्रचण्ड या देउबा या माधव कुमार नेपाल, बाबुराम भट्टराई। म थोरै कि तपाईँलाई घटनै सुनाउँछु, कम्बोडिया काण्डदेखि लगायत सेरादरबारसम्म आइपुग्दाखेरि यी केही पात्र बाहेक अरूको पनि नाम जोडेलान् भनेपछि तपाईँले संविधान संशोधन गर्दैमा समस्या समाधान हुन्छ त भन्नु खोजे। प्रश्न त फेरि यी सबै व्यवस्था ल्याउने माथि नै प्रश्न उठिसकेपछि यी पात्रबाट संविधान संशोधन गरेर निकास सम्भव छ त भन्नु खोजे।
यो कस्तो छ भने हिजो आजभन्दा 100 वर्ष अगाडि नै यो देश थियो, कसैले चलाएको थियो, कुन विधिले चलेको थियो, चलेको त थियो। त्यसलाई जसरी हुन्छ दिनदिनै राम्रो बनाउने क्रममा गइएछ कि राम्रो बनाउने क्रममा। त्यो राम्रो बनाउने भन्दै रहँदा म एकपल्ट यसो फर्किएर कहिलेकाहीँ रामायणको कथा नै होस् त, रामायणको पालाको दशरथको राज्य सम्झिन्छु, अर्कै रमाइलो, कस्तो राम्रो राजसंस्था रहेछ त्यो बेलाको, कस्ता प्रकारका मन्त्रीहरू रहेछन्, कस्तो प्रकारका पब्लिकको रहेछ, कस्तो त्यो बेलाको नि त क्रेज छ नि त एउटा। त्यही भएर कस्तो छ भन्यो भने संशोधन गर्न पर्ने यावत कुराहरू के छन् भने देश र जनतालाई मध्यनजर राखेर
संविधान मानेको छ त भन्ने कुरा तपाईँलाई म एउटा घटना जोड्छु। क्वेसन उठाउने दुर्गा प्रसाईमाथि चाहिँ नि जसरी अनुसन्धान भयो, जसमाथि आरोप लागेको छ उसमाथि अनुसन्धान भयो भन्ने गम्भीर प्रश्न हो क्या। तपाईँलाई मैले फेरि सोध्दैछु, उहाँले क्वेसन उठाउनु ठिक छ, उहाँलाई पनि यदि सत्य तथ्य होइन भने कारबाही हुनु एउटा पाटो ठिक छ, तर जसमाथि क्वेसन उठाएको छ त्यो माथि अनुसन्धान भयो त विभेद यहीँनिर भयो नि, विभेद त यहीँनिर भयो नि त सुरुवात। अनि हामीले संविधान संशोधन, संविधानमा त त्यही दुइटै कुरा लेखेको छ नि त, क्वेसन उठाउने माथि पनि अनुसन्धान ठिक छ, तर उठ्या मान्छेमाथि पनि अनुसन्धान हुनु पर्थ्यो नि त।
यहाँ अलिकति नै दागमा कुछ काला है भने जस्तै यहाँ शासकहरूसँग केही केही चिजहरू जोडिएको गन्ध आछ के यसमा, केही केही गन्ध, केही केही गन्ध आछ।
यहाँ विभेद देखिएन हेर्दाखेरि। एनसेल प्रकरणमा समिति पनि बन्यो, एनसेल प्रकरणमा त्यो हरायो नि, समिति पनि हरायो। प्रायः जसो तिनवटा नेताको नाम जोडिएको थियो एनसेल प्रकरणमा, म थोरै जोड्छु, प्रचण्ड, शेरबहादुर देउवा र के अरे हाम्रो केपीजीकै नाम जोडिएको थियो।
यो
त्यो कहाँ हरायो त? त्यो समिति नै कहाँ हरायो त?
नै यो ठुल्ठुलो चिजमा सबै चिजलाई यसरी जोडिएर अब किनभने अब तिनीहरू निर्णय गर्ने बेला ठुला चिजहरू कहीँ न कहीँ केही न केही राम्रो गर्छु भन्दा भन्दै बुद्धि नपुगेर बिग्रिनु र राम्रो गर्ने नियतै नराखिकन बिगार्नु चाहिँ फरक हो। त्यहाँनिर एमसिसीको विषयमा चाहिँ मलाई अलिकति के प्रश्न पार्न चाहन्छु भने प्रचण्डले चाहिँ हामीले एमसिसीमा सहयोग नगरे पनि एमसिसी पास हुने भयो, अब यसको लागि विरोध गरे नि जे गरे नि केही सिप लाग्दैन भन्दाखेरि फेरि एमसिसी काण्डमा लिएर आएर नि फेरि प्रचण्डलाई नै जोडिया छ। एनसेल काण्डमा पनि फेरि कसको कार्यकालमा के के सम्झौता भए के के साइन भएको छ अर्को ठाउँ आएर जोडिया छ कि।
त्यो अनुसन्धान त भएन नि भन्नु, घटना कुनै पनि अनुसन्धान भएन।
मैले यहाँ देखिएकोमा केही विषय चोखो, केही विषय त्योभन्दा हुँदै होइन होइन जोड्न त मान्छेले एउटा एउटा प्रोपोकाण्ड बनाएर जोडिएको छ, तर कसको पालामा के के भयो भनेर त्यसको समीक्षा गरेर बुझ्न जरुरी छ।
गिरिबन्धु टी स्टेटमा चाहिँ नि अदालतले के भनेको थियो भने चाहिँ यसलाई कार्यान्वयन गर, कसैले कानुनको माने त फेरि चाहिँ कारण देखाउ भने चाहिँ प्रस्ट्याउनु भयो अदालतले।
यो
भनेपछि सेरादरबार आज हाम्रो इतिहास हो नि, सेरादरबार भनेको त हाम्रो इतिहास हो, जसमा इतिहास लेखिनु पर्थ्यो, जसमा चाहिँ विभिन्न चाहिँ म्युजियम जस्तै बनाएर चाहिँ त्यसको चाहिँ जगेर्ना गर्नु पर्थ्यो। आज तपाईँकै पार्टीसँग जोडिन्छ,
त्यहाँ अध्यक्षले त होइन भन्ने नै है नै होइन भनेर खोजेर यो चिजहरू देखा, यो गरेको होइन भनेर अध्यक्षज्यूले बोलिसक्नु भएको छ त्यस विषयमा।
तपाईँकै पार्टीको नाम नहोला, ठिक छ मान, तपाईँको पार्टीको मान्छे नहोलान्, तर आरक्षण भएको छ, त्यो ठाउँको आरक्षण त भएको छैन, त्यो त इतिहास बन्नुपर्ने ठाउँ हो नि त।
अब त्यसलाई बनाउने क्रममा कस्तो कस्तो बन्दैछ भनेर चिजहरू त्यस्तो बन्दैछ।
भन्नु खोजेँ मैले, घटना मात्रै जोड्या यो घटना।
तर मलाई नि कहिलेकाहीँ लाग्छ कि कहिलेकाहीँ नेताहरूसँग धेरै बुद्धि छ जस्तो लाग्थ्यो। यो पश्चिमतिर हेर्दै जाँदाखेरि झलुङ्गै पुल छैन बिचरा, डोरीमा एउटा रोपे भएर डोरीमा झुन्डिएर स्कुलका विद्यार्थीहरू घाँस दाउरा गर्ने बुवा आमा दिदीबहिनीहरू गइरहेछन्, त्यही पारी डाँडामा गएर भ्यू टावर बनाइदिएछ। ला अरबौँ रुपियाँ नोक्सान भएको छ। भनेपछि हाम्रो नेताहरूसँग खै बुद्धि छ कि छैन कि कहिलेकाहीँ कहाँ कहाँ लाग्ने के, यो कसलाई भन्ने त, कोही न कोहीले त बोल्न पर्छ, कोही न कोहीले बोल्न पर्छ।
यो सन्दर्भमा जोड्नुभयो, त्यसो घटना जोडिहाल्छ।
ठाउँ नभए ठाउँ पुल बनाइदिएछ, कोही नभए ठाउँ भ्यू टावर बनाइदिएछ, चाहिएको ठाउँमा पुल बनेको छैन, झलुङ्गे पुल छैन, डोरीमा चुन्निएर गएको छ। अहिले डिजिटल दुनियाँले गर्दा धेरै चिज देखिएको छ। एक सरो कपडा फेर्न पाएको छैन बिचरा त्यो स्कुलका नानी बाबुहरूले, यहाँ यो लीला गरेको छ। भनेपछि कहिलेकाहीँ त लाग्छ कि साँच्चै नै नेताहरूसँग धेरै बुद्धि छ, धेरै भोगे, यत्रा यत्रा वर्ष राजनीति गरे, केही गरे जस्तो लाग्थ्यो, दिगदार लाग्ने अवस्था पनि आएछ क्या, फ्रस्ट्रेसन आउने हो।
तपाईँ जोडिहाल्नु बाटो। पोखरा विमानस्थल अल्पत्र भएको छ, भैरव अल्पत्र छ। अहिले नेताहरू के भन्दै हिँडिरहेछन्, अब निजगढ पनि बनाउनुपर्छ। पर्यटन मन्त्रीले बोले पछिल्लो समय, केपी शर्मा ओलीले बोले संवाद, तपाईँ त व्यापारसँग पनि जोडिनु भएको छ। देशका कैयौँ एयरपोर्टहरू चाहिँ नि लथालिङ भएको छन् फेरि बनाएर पनि। बैतडीको पाटनको विमानस्थल लगभग चाहिँ 10 करोड खर्च गरेर चाहिँ फेरि त्यसलाई पुनर्निर्माण गरियो। बागलुङको एयरपोर्ट अल्पत्र भएको छ, गुलिमीको एयरपोर्ट लगायत थुप्रै देशका कैयौँ एयरपोर्ट चाहिँ फेरि बनाएर अल्पत्र भएको छन्। त्यहाँ धेरै प्लेन पनि चलेनन्, ठप्प भए। पोखरा अल्पत्र, भैरव अल्पत्र फेरि चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ अहिले तम्सिरहेका छन् नेताहरू, मन्त्रीहरू नै तम्सिरहेका छन् भैरव विमानस्थल। भनेपछि यो के को लागि बनाउँदैछ? तपाईँ जोड्या भएर मैले छोडिदिइहालेँ तपाईँले।
यो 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 चाहिँ एकदम जटिल प्रश्न सोध्नुभयो तपाईँले, यो म खुलाएरै भनिदिन्छु आज। यो जे देखिया छ त्यो होइन, जे देखिएको छ नि यो राजनीति कारण, राजनीति पनि इन्टरनेसनल राजनीति कारण हो क्या यो चाहिँ। ल हेर्नुहोस् है त, यो नेपालले, नेपालका नेताले कुनैले पनि चाहेर यो चलाउन नि सक्दैन। आज मैले भनिदिएँ
झापाको भ्यू टावर के को लागि किन बनायो?
यो यो म त्यो हो, तर म यो इन्टरनेसनल एयरपोर्टको विषयमा के गर्न लागिरहेको छु भने, भनिदिन लागिरहेको छु भने नेपालको करिब करिब एयरपोर्ट ट्राफिकिङ हेर्ने पनि इन्डियाको कलकत्ताले हेर्छ भन्ने सुनेको छु है मैले।
जवाब त खोल्ला नि जनताले।
ल ल हेर्नुहोस् त, आज मैले यो कोही न कोहीले काहीँ न काहीँ भनिदियो भने निक्लिने हो नि त, खोज्छ नि त भोलि म होइन रहेछ भने पनि।
यसो देश कोल्याप्स हुँदैन।
यहाँ कस्तो छ भन्यो भने हाम्रै चार हुन्छ कि भन्ने सोच छ नि हाम्रो। त्यो एयरपोर्ट लुम्बिनी किन चलेन, इन्डियाले किन चलाउन दिएन, अथवा पोखरा किन चलेन, पोखरामा भोलि कसको बेस क्याम्प बन्छ, इन्टरनेसनल लडाइँ हुँदाखेरि चाहे यो इन्डिया र चाइना अथवा अमेरिका र चाइना बिचको लडाइँ भयो भने केही चिज भएर त्यहाँ आएर बस्छ कि, यहाँ यावत कुराहरू रहेछन्। त्यही कारणले यो
यो त हिजो बुझ्नु पर्थ्यो होला नि, त्यही भएर भन्दा हिजो बुझ्नु पर्ने नि, हिजो अध्ययन गर्नु।
हो मैले नि भने मैले हिजै बुझ्न पर्ने कुरो नि हुँदो रहेछ, किनभने यो नियमित प्रक्रिया रहेछ। म हिजो बुझ्ने थिएन, आज केही बुझिन्छ, आजको संवादपछि भोलि केही बुझिन्छ, फेरि रिसर्च गरिन्छ, पर्सि केही बुझिन्छ।
यदि त्यसो हो भने ठिक छ, त्यसो
यो बुझ्ने क्रममा आउँदै गर्दाखेरि देश साँच्चै नै यही देशको कारणले चलिरहेको छैन।
हो भने पोखरा बनायौँ, भैरव बनायौँ, फेरि निजगढको पछि किन दौड्दैछौँ त? त्यसो भए अब त बुझ्या होला नि भन्नु खोज्ने नेताहरूले।
अब यसमा कसको केही रहस्य छ, फेरि कसको केही आस्था छ त्यो प्रति, त्यो कसलाई चाहिएको छ कि कसलाई भनेको इन्टरनेसनली रूपमा, फेरि यो नेपालको लागि होइन, इन्टरनेसनल कुन चाहिँ देशलाई चाहिएको छ कि। ल हेर्नुहोस् है त, मलाई लाग्थ्यो कि पहिला पहिला नेताहरूले मात्रै जे चिज पनि गरिदिए हुन्छ भनेर। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि एउटा कुरो के भन्नुभएको थियो भने, अब बुद्धि, अब प्रधानमन्त्री भएर के भन्नुभएको थियो, त्यो कुर्सीमा हातखुट्टा बाँधेर राखिदिएको, हातखुट्टा बाँधेर राखिएको कुर्सी रहेछ प्रधानमन्त्रीको कुर्सी भनेर यही शब्द भन्नुभएको थियो नि त। भनेको मतलब कुर्सीमा राखेछ, हातखुट्टा बाँधेको छ भने त काम हुँदैन नि त, काम गर्नलाई त हात खोलिदिन पर्यो, कलम कापी चाहियो नि त। भनेको मतलब देश त्यस्तो स्थितिमा पुगेको छ कि यो अब कसले कहाँबाट बुझेर कसरी देशलाई फुकुवा गर्ने हो कि, देश धरौटी भइसकेको छ कि।
अब फेरि पूर्व राजाको थोरै यसमा संवाद जोडे। पूर्व राजालाई पनि कैयौँ प्रश्न यसको सन्ध्यामा आएको थियो भन्ने पनि कुरा जोडिएका थिए यही पाटोमा। तर म जनताको नासो जनतालाई दिन्छु भनेर चाहिँ छोडेको राज्य, उनले फेरि बोल्नु भएको छ, मैले राजगद्दी त्यसै छोडेको होइन, यदि जनताको लागि भलाइ हुन्छ भनेर चाहिँ छोडेको कुरा हो, यसलाई कमजोरी नठान्नु होला, जनताले चाहेको खण्डमा म तयार छु भनेर पनि बोल्नु भएको छ। भनेपछि तपाईँले भनेको कुरालाई आधार मान्ने हो र हामीले नै कारणले गर्दाखेरि यो नचलिरह भन्दा पनि अर्को केही कारण छन् भन्दै गर्दाखेरि यदि त्यो दबाबमा त्यसो भए किन चलाएन, किन जनतालाई भन्न सकेन भन्ने पनि त प्रश्न आउला नि त। त्यसो भए त
कहिलेकाहीँ लत लाग्ने भनिन्छ नि, पहिला
एकजना व्यक्ति, म थोरै जोड्छु, उनी कुन आधारमा चाहिँ 19 पटकसम्म मन्त्री भए, यो यसको कुनै जवाबै छैन। तपाईँकै पार्टीमा हेर्ने भने 8 पटकसम्म मन्त्री खाएका छन् छोटो समयमा, 18 वर्षको दौरानमा पटक पटक मन्त्री भए, त्यसको कुनै मापदण्ड केही पनि देखिँदैन। हेर्दाखेरि जनताले के पाए, ती मन्त्रीबाट के के कारणले पटक पटक मन्त्री बन्छन् भन्ने पनि अत्तोपत्तो छैन। तपाईँहरू त जनवादी, नयाँ विचार, नयाँ सोच, अनि गाली पूर्व राजालाई।
यो लत लाग्ने भने मैले यो शब्द प्रयोग गरेँ। पहिला पहिला साथीले रक्सी खुवाउँछ, खुवायो, खुवाउँदा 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 बानी पर्छ अनि आफै किनेर खान्छ कि
हुँदा हुँदै प्रचण्ड पनि कसको घरमा बस्छन्? शारदा अधिकारी घरमा, जसको ब्ल्याक लिस्टमा पर्छ। अनि यो लत हुन्छ त
नै। यो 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 सबै लत लागिसक्यो नेताहरूलाई। अब जाने ठाउँ नि कहीँ छैन, राजनीति गर्ने त्यही हो, सबै चिजहरू त्यही भएको छ, लत लागिसक्यो कि अर्को कुरै छैन अब। किनभने उसैसँग बिक्री भइसक्यो, उसैसँग सम्झौता भइसक्यो, उसैसँग सौदा भइसक्यो, उसैसँग धरौटी राखिसक्यो कि पुरै लाइफ, जिन्दगी, देश सबै। हिजो गगन थापाको हुङ्कार कस्तो थियो, योगेशको हुङ्कार कस्तो थियो।
बाबुरामकै सुनौ न, बाबुरामको चाहिँ कान थापी थापी सुन्थे मान्छेहरूले।
हिजो राजाले नि भने, राजाले कुरो ल्याउनु हो, राजाले म दिन्छु भनेर। साँच्चै नै राजा वीरेन्द्र राष्ट्रप्रतिको समर्पित भएर त्यसरी नलागे भए मर्थेनन् कि उनी पनि। इन्डियाले भनेको मानेको भए, विदेशीले भनेको मानेको भए मर्थेनन् कि उनी पनि। अब समीक्षा गर्न बाँकी छ नै।
त्यसलाई मलजल गर्ने को थियो भन्ने पनि त खोज्नु पर्ला नि। त्यसो भए नेपालभित्र मलजल गर्ने को थियो भने त खोज्नु पर्ला नि त।
अब नै जे होस्, मैले भन्न खोजेँ यहाँ कस्तो छ भने टाउको जोगाउनलाई यहाँ नेताहरूलाई सबै कुरो थाहा छ के।
त्यसपछि
नेताहरूले कुन दिन मर्ने भन्दा अघिल्लो दिन हिरी हिरी भएको बेला नि भनिदिन पर्छ यो यो छ भनेर भनिदिन पर्छ कि, नत्र भने यहाँ कुन कुन संसारका कुन कुन देशले आँखा गाडेर नेपालमा भारतको सिबिआईको एजेन्टले एकजनाले नेपालमा जति जनसङ्ख्या छन् त्यति धेरै कुनै न कुनै देशका सिबिआईका एजेन्टहरू छन् भनेर भनिदिया छ नि त। त्यसै भने होइन कि कोही न कोही कसैको कसैको आधारमा आश्रित भएर पालिएर बसेको छ अनि त्यसले देशको निम्ति बोल्दे भन्दा बोलिदिन्छ। बोल भएको समस्या के, बरु गरिब होस्, महाभारत त्यो कृष्णको पालाको सुदामाको जस्तो गरिब होस्, निर्वाह गरोस् के, गरिब होस्, श्रीमतीले सिलाको साडी लाउन परोस्, सानो होस्, त्यो प्रकारको हुन पर्यो नि त।
भएको समस्या यही हो, एक छाखा नि सानो होस्। यो अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, हामीलाई कहिलेकाहीँ दुःख किन लाग्दो रहेछ, अघि तपाईँले जोड्नु भएको थियो नि त्यो हामी छोटो देश भएर यो चाहिँ नि प्रहार हुनु स्वाभाविक पाटो भन्दै गर्दाखेरि, तर हाम्रो इतिहास त बलियो थियो नि त। सानो देश भए पनि संसारभरि थर्कमान हुन्थ्यो हाम्रो इतिहास। त्यो समय पनि यो देश मात्रै एसियामा थियो, सम्भवतः यो दक्षिण एसियामा चाहिँ नि एउटा देश मात्रै थियो जो चाहिँ स्वतन्त्र देश थियो, कसै गुलाम बनेन। त्यो इतिहास भएर पनि कहिलेकाहीँ हामीलाई घोच्दो रहेछ क्या। त्यो इतिहास हुँदा आज हाम्रो चाहिँ दिन प्रतिदिन हेर्ने हो भने हाम्रो चाहिँ राहदानी हरेक कुरा चाहिँ खस्किँदै गएको, हाम्रा नेताहरू विदेशबाट चाहिँ खस्किँदै गएको। तपाईँले भने जङ्गबहादुर राणासम्म आइपुग्दाखेरि, महेन्द्रसम्म, वीरेन्द्रसम्म आइपुग्दा पनि एक खालको शान प्रतिष्ठा थियो नि, यो सानो देश भए पनि थिएन। आज हामी कहाँ आइपुग्यौँ त? केही अब हामीसँग ठिक छ भन्ने बाहेक, इतिहास बाहेक हामीसँग इतिहास यस्तो थियो भन्ने बाहेक हामीसँग केही ठिक छ त भन्नु खोजेँ। अहिले त्यो सम्झिन लायकको छ नि त वातावरण।
यो चाहिँ कस्तो लाग्छ भन्यो भने नेता चाहिँ ग्रुपको लिडर कमान्डर हो, पब्लिक चाहिँ त्यसको सिपाही हो कि। हरेक चिज नेताले एउटा भिजन निकालिदिन्छ, एउटा प्रोग्राम बनाइदिन्छ, त्यो प्रोग्रामलाई सफल बनाउनलाई पब्लिक पनि उत्तिकै लाग्नुपर्छ कि। अहिले चाहिँ कस्तो भएको छ भन्यो भने यस्तो प्रकारको स्कुलिङ भएको छ कि नेपालमा केही नै छैन, नेपालमा केही नै छैन, नेपालमा केही नै छैन। +2 गर्ने बित्तिकै केटो केटी अस्ट्रेलिया लाग्यो, युरोप लाग्यो, क्यानाडा लाग्यो, अमेरिका लाग्यो, कहाँ लाग्यो कहाँ लाग्यो कि स्कुलिङ के स्वयं त्यो स्कुलिङ कस्तो भयो भने मैले भने त एउटा कमान्डरले एउटा ठाउँमा केही गर्न खोज्यो भने सबैजना बोल्न सक्ने हुन्नन्, सबैजना लेख्न सक्ने, सबैजना गाउन सक्ने, सबैजना काम गर्न सक्ने हुन्नन् के। सबैको एउटा एउटा प्रकृतिले एउटा एउटा ऊर्जा दिएर पठाएको छ कि म भित्र भएको ऊर्जा के हो भनेर थाहा पाएर जसले परिकल्पना गर्न सक्छ कि भोलि नभएको कुरो 100 वर्ष पछाडि के हुन्छ भनेर परिकल्पना गर्न सक्ने बौद्धिक मान्छे पनि छ यहाँ। हामीले चिनेको छैन, हामी खोज्दैनौँ, हामी चाहँदैनौँ, उसको पछि लाग्दैनौँ, उसैलाई खुइल्याउनपट्टि।
तपाईँ यो भन्दै हुनुहुन्छ, थोरै प्रश्न पारौँ, तपाईँ यो भन्दै हुनुहुन्छ आज एउटा नेपाली चाहिँ जो कुनै पनि पार्टीमा जोडिएको छैन भने यो देशमा उसले गरी खान सक्दैन। थोरै म प्रश्न पार्छु, आज काहीँ विद्यालयको नाम आउँछ कुन पार्टीको भनेर खोजिन्छ, कलेजको नाम आउँछ कुन पार्टीको भनेर खोजिन्छ, सञ्चार माध्यम कुन पार्टी हुने खोजिन्छ, हस्पिटल कुन पार्टी हुने खोजिन्छ, अनि न्यायालय पुग्यो भने कुन कुन पार्टीका छन् यहाँ भन्ने चाहिँ खोजिन्छ। यो सत्य होइन।
यो ध्रुव सत्य हो। यो ध्रुव, यो हेरी नहुन पर्ने कुरै यही हो, यही भयो कि
अब अझ प्रश्न, हिजो केपी शर्मा ओली फाटेको चप्पल आएको फोटो अहिले पनि सामाजिक सञ्जालमा छन् यत्र तत्र। अहिले करोडौँको गाडी, करोडौँको घडी भनेर आउँछ। त्यही प्रचण्डको अवस्था, त्यही शेरबहादुर देउवाको थियो भने अनि तपाईँ भन्दै हुनुहुन्छ देशमा चाहिँ केही भएन भने युवा भागिरहेका छन्। हो, जरुर लड्नुपर्छ युवाहरूले, यसकै विरुद्धमा लड्नुपर्छ, त्यो सत्य हो। तर यसको बाधक पनि यी नेताहरू होइनन्, आज विकासको बाधक होइनन्। उहाँहरूले कहाँ पुर्यायो त देश भन्ने प्रश्न गर्दा राजाले पुरा कुरा ठिकै होइन, उहाँले हिजो गद्दी त्यसको लागि त छोडेको थिएन होला पूर्व राजाले।
नै हामीले जे चिज
सत्य त बोल्नु पर्ला, तपाईँ माओवादीको नेता हो भने तपाईँले सत्य त बोल्नुपर्छ होला,
नै जे चिज पनि हामी मुभी हेरिन्छ, त्यसको रोमान्टिक सिन, भिलेनको सिन, हिरोको सिन, कथा स्टोरी हेरिन्छ नि, लास्टमा गएर हामीले यसो चाहिँ गर्न हुँदो रहेछ है भनेर सिक्ने हो, स्वीकार्न पनि।
सत्य त स्वीकार्नु पर्ने सबैले।
अहिले भएका जे जे गरेका छन् यो गणतन्त्र आएपछि, म यहाँ कम्प्लिट गर्न चाहन्छु।
ल मलाई देखाउनु राजनीति कहाँ छैन, ल मलाई प्रश्न पार्नु।
यो गणतन्त्र आएपछि कसले के के कहाँ कहाँ के के गर्यो भनेर छ नि, यसको समस्या अब आउने पिँढीले गर्छ गर्छ गर्छ, नगर भने नि गर्छ कि, नगर भने नि गर्छ कि, किनभने अर्को पुस्ता आउँछ नि त। यिनीहरू 1000 वर्षको आयु लिएर आएको त कोही नै छैन, कोही छैन नि त। बिस्तारै यिनीहरू आफै पाखा नलागे पनि समयले एक दिन यस्तो नराम्रोडी बढारेर पारी भित्तामा पुर्याइदिन्छ, त्यसपछि अर्को संरचना आउँछ
अब अर्को घटना देखाउँछु। विगतमा त्यही राजाप्रति चाहिँ देश छोड भन्ने चाहिँ गुन्जिथे नाराहरू, तपाईँ लक्ख जवान हुनुहुन्थ्यो त्यतिखेर, भर्खर लक्ख जवान, तपाईँ पनि सडकमा हुनुहुन्थ्यो होइन।
भनेको मैले पनि भनेको।
तर आज ठ्याक्कै उल्टा हेर्ने हो भने केपी शर्मा ओलीले चाहिँ त्यही भाषा प्रयोग भएको छ, प्रचण्डलाई त्यही भाषा प्रयोग भएको छ। यति भाषा प्रयोग हुँदा पनि उनीहरू हामी राम्रै छौँ, हामीले राम्रो गरेका छौँ भने चाहिँ हिँड्दैछन्। उहाँहरू फेरि पनि सुध्रिन चाहनु भएको छ त भन्नु खोजेँ। यत्रो यो घटना त सत्य होला नि भन्नु खोजेँ,
कागजी रूपमा धेरै चिजहरू जनताका हक अधिकार, मधेसी, दलित, यी कमैयाहरू सबै लागेका जे जे थिए नि तिनीहरू बिचरा हिजो दासत्वको एउटा मुनि बसेर बसेका थिए, तिनीहरूले आफ्नो मौलिक अधिकारको विषयमा केही बोलेर केही न केही चिजहरू गर्न पाएका छन्, छैन होइन, पाएका छन्, राम्रा कामहरू पनि छन्। आज चाहिँ यो डिजिटल दुनियाँ, हिजो एउटा न्युज साँच्चै नै प्रकाशित हुनलाई धेरै समय लाग्थ्यो र पहुँचवाला मान्छेको घरमा मात्रै पुग्थ्यो। आज स्मार्ट दुनियाँमा गएर यो टेक्नोलोजीको आविष्कार भएर नेपालले चाहे पनि नचाहे पनि त्यहाँसम्म पुग्ने अवसर पायो, यो स्वीकार्न पर्छ।
यो स्वीकार्नु पर्यो हामीले त। तर हाम्रो कारणले बनाएको त होइन नि, बने होइन नि, न मोबाइल पनि हाम्रो देशले बनाएको हो, न चाहिँ सञ्चार माध्यम उत्पादन गरेको हो।
हाम्रै कारणले मात्रै होइन, फेरि बनेको होइन, होइन,
यसको लागि धेरै पैसा हामीले पठाउनुपर्छ।
हाम्रै कारणले होइन। जस्तै म यहाँ के जोड्न चाहेँ भने हाम्रो कारणले नभए नि नेताले त ब्लक गरेर निरङ्कुश गरिदिएको भए, जस्तै उत्तर कोरिया, म आजभन्दा 5-6 वर्ष पहिला उत्तर कोरिया पोलिटिकल भिजिटमै गएर 15 दिन बसेँ उत्तर कोरिया। तर त्यहाँ बिहान 1 घन्टा रेडियो, बेलुका 1 घन्टा रेडियो, अनि सायद फोन पनि थिएन मान्छेको हातमा, किन्ने बेच्ने कुराहरू पनि थिएन, काम गर्न चाहथे, त्यो निरङ्कुश त छैन।
तर यसले पनि क्षति पुऱ्याएको छन्। हजुरलाई एउटा कुरा प्रश्न पारौँ, जुन
हामीले कमसेकम खुलेर खाना नपाए खाली पेट भयो भने संवाद गर्न पाएछौँ र त्यो संवाद कस्तो भएको छ भन्यो भने
अब यो थोरै प्रश्न पारौँ, यसमा थोरै प्रश्न पारौँ। तपाईँ व्यापारसँग जुन जोडिनु भएको छ, वर्षौँदेखि फेसबुकले कैयौँ एडहरू बजाएको छ, त्यसको राज्यले केही पनि पाउँदैन। म थोरै प्रश्न पार्छु है, बेफाइदा यसको पनि बेफाइदा छन्, धेरै बेफाइदा छन्। अहिलेसम्म कर पनि तिरेको छैन, त्यो फ्रीमा हामीले त्यो चलाइरहेको छौँ। अनि कैयौँ मान्छे ठगेका छन् फेसबुकबाटै, त्यसको निरीक्षण गर्ने एउटा संस्था पनि नेपाल फेसबुकमा छैन। भाइबरले कैयौँ चाहिँ नेपालको चाहिँ पैसा लगेको छ, अर्कोले कैयौँ पैसा लगेको छ, त्यही भएर कैयौँ मान्छे ठगिएका छन्। भनेपछि कहिलेकाहीँ यो उदारवादले पनि त हामीलाई क्षति पुर्याउँदो रहेछ नि त, हामीले बुझ्यौँ त भन्नु खोजेँ।
नै प्रविधि आउँदै गर्दा कति धेरै दिने कति नदिने कुराहरू चाहिँ राज्यले नियमन गर्न पर्न जरुरी छ।
भाइबरको काम के, कुन प्रयोजनलाई हामी प्रयोग गर्दैछौँ?
प्रयोजन कसरी गर्न, कसरी ल यहाँ एपहरू छन्, जे होस् हामीलाई चाहिने भन्दा बढी भयो कि नेपालमा चाहिने भन्दा धेरै चिज चाहिँ भयो, यो चाहिँ एकदम स्वीकार्न पर्छ।
गुगल के को लागि, मोजिला के को लागि लगायत थुप्रै एपहरू छन् नि। त्यही त स्वतन्त्रता पनि कति भन्ने कुरा भन्न खोजेको कि
अहिले अब यो डिजिटल कानुनहरू बन्ने कुराहरू यो पहिला थिएन, त्यही भएर अहिले सायद कानुन मन्त्रालयले के के कुराहरू, सञ्चार मन्त्रालयले के के कुराहरू बनाएर लिएर गएको छ, कति गर्ने के गर्ने, त्यसमा बजाइएका एडहरूबाट राजस्वबाट कसरी लिने, राजस्व कसरी उठाउने, भोलि गएर एउटा यो नीतिगत रूपमा सब चिज बन्यो भने पछि गएर नि राज्यको आय स्रोत बढ्छ, राम्रो हुन्छ, यो असाध्यै राम्रो हो राज्यको निम्ति। तर के हो भने हामीलाई नचाहिएको चिजहरू किन्न जरुरी छैन। जस्तै एउटै मोबाइलको कुरा गर्नु, यहाँ नेपालको मार्केटमा आम्दानीको स्रोत हेर्ने हो भने मैले रोजगार मान्छे नै 5% भन्दा देख्दिनँ भने आफैले कमाएको जागिरबाट न पुलिसले न आर्मीले न शिक्षकले कसैले आफ्नो परिवार पाल्न नसक्ने जागिर खाएको छ। फेरि प्रोम्याक्स मोबाइल बोकेर हिँडेको छ आइफोनको 3 लाख 4 लाख पर्ने,
त्यसको कारण भनौँ, त्यसको कारण एउटै, आज चाहिँ नि 60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। तपाईँ जस्तै लक्क जवान पनि म थोरै बताउँदैछु म, त्यो पैसा नेपालमा आउँछ नि त भन्नुहुन्छ।
न नेपालको मार्केटमा आएको छ नि, त्यो लिएर आएको कुरो भिन्दै कुरा।
उनीहरू आफ्नो छोराको लागि किनिदिन्छन्, विदेशमा छन् सबै चाहिँ जो चाहिँ देशलाई आवश्यक युवा त सबै विदेशमा छ, उनीहरूले त्यहाँबाट पैसा कमाउँछन्, नेपालमा छ, फेरि त्यो पैसा बाहिरै जान्छ। चामल किन्नु पऱ्यो, दाल किन्नु पऱ्यो, यो देशमा त केही पनि उत्पादन हुँदैन। सियो किन्नु पऱ्यो, तपाईँले भने क्यामेरा सबै लगाइदियो, हरेक कुरा त विदेशबाट आउनुपर्छ। तपाईँहरूले चाहिँ जति जनवादी कुरा गऱ्यो भने कहीँ केही उत्पादन देखिँदैन। हेर्दाखेरि 2 दिन 5 दिन चाहिँ भारतले बन्द नाकाबन्दी गर्ने भने यहाँ चाहिँ सबै नेताहरू सडकमा आउँछन्। यो त सत्य तै हो नि भन्नु खोजेँ।
सत्य त सत्य हो, यसलाई स्वीकार्न पर्छ। तर भन्न खोजेको कुरो नेपालमा जे होस् न्यूनतम यो लिएर आउँदाखेरि यसरी यसरी ल्याउने कि नल्याउने आएस यो आइएलओको नियम वर्ल्ड ट्रेडमा जोडिसकेपछि चाहिँ खुल्ला व्यापार जुनसुकै देशले आदान प्रदान गर्न पाउने भएको कारणले हाम्रो देशले चाहिँ विदेश सामान नपठाउनको कारणले अर्का देशको आयात धेरै देखियो। पठाउन पाउने भए त आइएलओको नियम वर्ल्ड ट्रेडको नियम लाग्ने भएको कारणले गर्दाखेरि हामीलाई नै फाइदा हुन्थ्यो। वर्ल्ड ट्रेड मार्गमा जाने हाम्रो सामान खासै केही नै भएन। अनि नभएको कारणले ल्याएको भयो हाम्रो जाने भनेको उही विदेशमा गएका नानी बाबुहरूले पठाएका रेमिटेन्सबाट, त्यसैबाट देश चलाउने, त्यसैबाट पेट्रोल किन्ने, त्यसैबाट खाद्यान्न किन्ने, त्यसैबाट सरसामान किन्ने मात्रै कुराहरू भए। र यहाँ बनाउन पर्ने के थियो, राज्यको राष्ट्रलाई चाहिएको आवश्यकता के थियो, त्यसमा चाहिँ अलिकति धेरै जोड दिएर।
थोरै प्रश्न पारिदिनु होला, म जनवादको कुरा अझ अरू कुरा उठाइने यसैमा संवाद केन्द्रित गरेँ मैले। तपाईँको अरू पाटोमा पनि संवाद गर्ने मलाई एक खालको चाहिँ मैले त्यो माहौल बनाउनु खोजेँ, तर यो संवादले गर्दाखेरि म अरू पाटोमै तपाईँलाई प्रश्न गरेँ मैले। अब यदि साँच्चीकै जनवाद हो त्यो देशमा चाहिँ नि नागरिकप्रति उच्च सम्मान हुनुपर्थ्यो। अघि तपाईँले मोबाइलको कुरा निकाल्नुभयो, यो देशमा कुनै पनि मोबाइल उत्पादन हुँदैन। जब मोबाइल उत्पादन नभइसकेपछि त्यसमा करहरू घटाइनु पर्थ्यो, किनकि आज एउटै परिवार हेर्ने हो भने कैयौँ मोबाइलहरू चाहिँ एउटै परिवारले बोकिरहेको छ। तर यही हो अब यिनीहरूलाई शोषण गर्ने तरिका भनेर चाहिँ नि जे वस्तु चाहिँ नेपालीसँग छैन त्यसमा चाहिँ कर थुपारिन्छ। भारतमा 6 लाख पर्ने गाडी यहाँ 30 लाखमा किन्नुपर्छ, त्यो के को लागि? राज्य चलाउनुको लागि। यो त सत्य नै हो नि त, होइन?
सत्य हो
ती मूल्यहरू तेरो कम्पनीको मोबाइल म मेरो देशमा बेचिदिन्छु, तर मेरो जनतालाई सस्तो भन्नु पर्थ्यो नि त। यदि साँच्चीको जनवाद हुने त के त आफ्नो देशले उत्पादन गर्नु पर्थ्यो। आज यो देशमा पर्याप्त स्याउ उत्पादन हुन्छ, टमाटर उत्पादन हुन्छ, तर ती वस्तुहरूमा चाहिँ कर लाग्दैन, भन्सारमा कर लाग्दैन, किनकि यो देशमा नागरिकले उत्पादन गर्ने भएर होला नि त भन्नु खोज्या। जुन यो देशमा उत्पादन हुँदैन त्यसमा तपाईँले चाहिँ अत्याधिक कर थुपार्नुहुन्छ। जो यो देशमा उत्पादन हुन्छ, सम्भावना छ किसानले उत्पादन पनि गरिरहेका छन्, त्यसमा भन्सार निर्बाध रूपमा चाहिँ विदेशीहरूले चाहिँ ल्याउनु पाउँछ। अनि कुन खालको जनवाद हो त भन्नु खोज्या? अनि यो शासक हुन् कि चाहिँ शोषक हुन् भनेको त प्रश्नै होला नि भन्नु खोज्या।
नै एउटा शासकले त्यो कुर्सीमा गएर जस्तै अहिले उद्योग मन्त्रालयमा लगेर त्यहाँ राखेर कृषि मन्त्रालयमा राखेर त चला भन्यो भने हामी दुईजना मध्ये जो गएर बसे नि चलाउन यही तरिकाले चलाउन पर्छ। किनभने
त्यसो छोडिदिउँ नि त भन्नु खोज्या, जनतालाई भन्न मैले सकेँ छोडिदिने नि।
किनभने त्यो कानुन मन्त्रालयमा बसेर चलाउने त त्यसको नीति नियम त अलरेडी बनिसकेको छ नि त, के के कसरी चलाउने भनेर त्यसको रुटिङ नै बनिरहेछ नि त, त्यो रुटिङमा हिँड्न पर्यो, त्यो रुटिङभन्दा बाहिर गएर गर्न सक्दैन उसले। अनि त्यो रुटिङ नै चेन्ज गरेर त्यस्तो एउटा नयाँ जनवादी क्रान्ति गरे पछाडिको कानुन आउन पर्यो कि यसरी चाहिँ चलाउने हो।
तपाईँले भनेपछि एकजना अतिथिले के भन्नुभयो भने हामीलाई कर्मचारीले साथ दिएनन्। तर यो देशमा हेर्ने हो भने अहिले चाहे खण्ड मन्त्रीले आफू अनुकूलको चाहिँ नि कर्मचारी ल्याउन सक्छ, आफूलाई मन नपरेको कर्मचारीलाई ट्रान्सफर गर्न सक्छ, अर्को ठाउँ पठाउन सक्छ, आफूलाई अनुकूल परेको प्रहरीलाई माथि झिकाउन सक्छ, अर्को ठाउँ पठाउन सक्छ। केही चाहिँ नि त्यस्तो व्यवस्था छ कि चाहिँ नि मन्त्रीले चाहेको खण्ड नहुने के व्यवस्था छ त्यस्तो यो देशमा अहिले? तपाईँले चाहिँ जुन ल्याउनु भएको छ विधान, एउटै सहसचिव 6 पटकसम्म एउटै मन्त्रालयबाट चाहिँ फेरिएको छ, एक वर्षमा चाहिँ 6 पटक चाहिँ परिवर्तन भएको छ भने अनि तपाईँहरू दोष दिनुहुन्छ कसलाई? कहिले प्रशासनलाई, कहिले कसैलाई, कहिले संयन्त्र यस्तो भयो भनेर दोष दिनु मिल्छ त भन्नु खोजे कि?
त्यो त मिल्दैन
शरद सिंह भण्डारी, तपाईँलाई मैले नामै खोले जोडेँ, कुन प्रयोजनले, कुन कारणले गर्दा, कुन उत्कृष्टताले, कुन चाहिँ उहाँलाई चाहिँ पदकीय सम्मानले गर्दाखेरि उनी जीवनभरि मन्त्री भइरहेछन्, पटक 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 18-19 पटकसम्म भए। अब तपाईँको पार्टीको कुरा 8 पटकसम्म छन् तपाईँको पार्टीमा।
नै यो अब यो एक एउटै पार्टीको बहुमत नै यो एउटै पार्टीको बहुमत नभएको कारणले गठबन्धनमा गएपछि कसलाई के के मन्त्रालय बाँड्ने, मन्त्रालयमा के के कहाँ कहाँ कति आय स्रोत छन्, कुन कुन मन्त्रालय लिँदाखेरि के के हुन्छ भनेर हरेक नै यहीँनिर यही समस्या हो क्या।
अनि यसकै लागि थियो गणतन्त्र, लोकतन्त्र यसकै लागि थियो। होइन, खाने मान्छेलाई पनि कमसेकम लाज त लाग्नुपर्ने भनेर खाने मान्छेलाई पनि मै हुनुपर्ने भन्ने हो त भने।
अब जनताले बुझ्दैछन्।
तपाईँको पार्टीको प्रचण्डले के भन्दैन, मेरो अब अन्तिम कार्यकाल हो भनेर उहाँले भन्नुभएको थियो पहिला यो चुनावको पूर्व सन्ध्यामा, मेरो अन्तिम यो ऐतिहासिक हुन्छ, त्यसपछि म के भने अहिले फेरि भन्दै हुनुहुन्छ अब म एकल बहुमतको चाहिँ सरकार हुन जाने, फेरि बोल्दै हुनुहुन्छ। फेरि
प्रचण्डले चाहेको जस्तो देश, चाहेको जस्तो सरकार, चाहेको जस्तो त्यो देशको विकास समृद्धि जनतासँग गएको एउटा जनवाद प्रकारको राजनीतिक कल्पना गर्नुभएको थियो। त्यो कल्पना चाहिँ कल्पनामै रहेको कारणले फेरि 84मा जितेर बहुमत भयो भने त्यो प्रकारको एउटा सिस्टम बसाल्न पाए जे होस् मैले गरेको कामहरूको चाहिँ सबैभन्दा सन्तुष्टि शान्ति आफूलाई मिल्ने हो, स्वयं उहाँलाई नै मिल्ने हो। त्यही कारणले
प्रचण्ड कुरा जोडे, त्यसमा प्रचण्ड कुरा जोडे, हिजो कुनै समय प्रचण्डले चाहिँ बोल्थे 2 रुपियाँको बिहे हुनुपर्छ, त्यो खुबै भाइरल पनि थियो, अनि तास खेल्ने तास खुवाउनुहुन्थ्यो जनयुद्धको बेला। तर अहिले हेर्ने भने त्यही माओवादीहरू आफ्नै नातिनीको चाहिँ 5 स्टार होटलमा बिहे। यो त सत्य नै होला, म थोरै प्रश्न फेरि यसमा तपाईँले धेरै प्रश्न उठाउनु होला। आज ती मान्छे सुनका खालमा विभिन्न चाहिँ यो यसमा जोडेका मान्छेहरू चाहिँ सँगै खाना खाँदै बस्दै तास खेल्दै देखियो त हेर्दाखेरि भने अनि अरूलाई दोष लगाएर हुन्छ त। प्रचण्डको सपना थियो यस्तो थियो, अनि उहाँहरूलाई चाहिँ सपना त सपनाले मात्र पुग्छ त भने उहाँहरूको व्यवहार त फरक छ नि त भन्नु खोज्छ। यहाँ आइपुग्दा त व्यवहार त फरक बन्यो। अनि प्रचण्ड सही हुन् भने चाहिँ पत्याइदिने त के त काङ्ग्रेसकी नेता स्वर्गीय नेता प्रदीप गिरी जस्तो शालीन जीवन बिताउन सक्नु पऱ्यो नि त भन्नु खोज्छ। अहिले वैद्यको जस्तै जीवन बिताउन सक्नु पऱ्यो, अनि पो महान नेता भने हामीले प्रस्ट्याउँथ्यो होला। त्यो छ त भन्नु चाहिँ त्यो छवि राख्नुभयो त, उहाँले कायम गर्नुभयो त। हिजो सँगै एउटै गोठमा बसेर खाना खाएको दिनहरू पनि त छन् नि माओवादी केन्द्रका कैयौँ नेताहरू जनतासँगै बसेर त्यही चाहिँ स्याउलामा बसेर चाहिँ संवाद गरेका बहसहरू पनि छन्। आज त्यही जीवनशैली उहाँको रह्यो त भन्नु खोजे हो। प्रचण्ड आज सानो झोपडीमा बस्दै गरेको भए ल एउटा सामान्य घरमै बसेर त्यहाँदेखि यो संवाद गर्दै भने हामी पत्याइदिन्थे, तर उहाँलाई त केही पनि नपुग्ने कुरा त केही पनि छैन।
तपाईँले काङ्ग्रेसकै नेता भने प्रदीप गिरी स्वर्गीय नाम लिनुभयो, मलाई मन छोयो।
राम्रो त जसको लागि पनि लिनु पऱ्यो नि त।
म अहिले जिउँदै भइरह तैपनि कुनै एक्सिडेन्टली बाँचे मान्छे अहिले होइन, म त्यहाँ म काङ्ग्रेसकै नेता अर्को नेताको नाम लिएँ चन्द्र भण्डारी।
मोहन वैद्यको पनि कुरा लिएन, मोहन वैद्यको पनि कुरा लिएन मैले।
ल हेर्नुहोस् है त, चन्द्र भण्डारी अहिले अर्कै प्रकारले आइरहन्छ।
आक्षेप लाउनु मिल्छ उहाँहरूलाई,
ल भन्नु भनेपछि त्यो मैले जुनसुकै पार्टीका हुन् के राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय राजनीतिको निम्ति चाहिँ एक ठाउँमा गएर त्यस्तै विज्ञहरूको टिम बनाएर एउटा राष्ट्रिय लेभलको सरकार बनाएर ठोकेर लान सक्ने स्थिति आयो भने बन्छ। मैले अहिले भने नि त माओवादीको मान्छे भएर काङ्ग्रेसको चन्द्र भण्डारीको नाम किन लिइराखेँ भन्यो भने राम्रो शालीनताको विकासको लिन सक्नुपर्छ, बचाउन सक्नुपर्छ कि, तर सबैको नाम किन लिएन, त्यहाँ लिन सकिन्न।
लिनु सक्नु पर्यो, पचाउनु सक्नु पर्यो। बाबा हुँदैमा राम्रैमा बाबा त हुन सक्दैन नि, बाबाको उसमा
त्यही भएर त्यहाँभित्र होला माओवादीभित्र पनि नराम्रा होलान्, राम्रा पनि होलान्, एमाले भित्र पनि नराम्रा होलान्, राम्रा होलान्।
राम्रो पनि छ, तपाईँ जस्तो मान्छे पनि छन् नि,
ती राम्रा राम्राले चाहिँ बाहिर आएर कहीँ न कहीँ गएर त्यो पार्टीको परिधि, सिमाना, बाउन्ड्री जे जे तोड्न पर्ने तोडेर कुनै चिज बनाएर म नेपाली हो, म नेपालको भूगोलमा जहाँ जे रहेर म कसम खान्छु, मबाट गलत हुन दिन्न भनेर समर्पण गरेर सङ्कल्प गरेर निस्किन सक्ने भइदिनु भयो र त्यस्तै राम्रा राम्राको टिम बन्यो भने नेपालले आशा गरेको नेपाल साँच्चै नै विश्वमा नमुना देश हुन्छ।
बाहिर बोल्नु सक्नु पर्यो। अब अन्त्यमा टाइम सक्यो। त्यसो भए आजको आवश्यकता राजा हो। राजाले मैले भने उहाँले बोल्नु भएको छ जनताले चाहेको खण्डमा म तयार छु है, राजगद्दी मैले त्यसै छोडेको भने अन्तिम संवाद तपाईँको संवाद सुन्दैछु अथवा तपाईँलाई सोध्दैछु, आजको आवश्यकता राजा कि के हो? ठ्याक्कै यही व्यवस्था हो
आज ठ्याक्कै राजा नै आउनुपर्छ भन्ने चाहिँ छैन त्यसको लागि म, तर अभिभावक चाहिँदो रहेछ कि देखियो।
देखियो, त्यो राजा पनि हुनसक्छ,
त्यो राजा पनि हुनसक्छ तर अभिभावक चाहिँदो रहेछ। अभिभावक नहुँदा किनभने राष्ट्रपतिमा पनि अध्यादेशबाट लिएर गएर तोक लाएर विधेयक पास नभएका बिलहरू रोकिएका कुराहरू थिए नि त। त्यहाँ कोही पार्टीको हुँदा के फरक पर्दो रहेछ भन्यो भने, भएन भन्यो भने प्रत्यक्ष अमेरिकाको शासन पद्धति जस्तै राष्ट्रपति प्रत्यक्ष निर्वाचन गरेर जान पर्दो रहेछ अर्को, किनभने जनतालाई दिने हो भने अर्को अभिभावक राजाको यदि भएन अभिभावक भने प्रत्यक्षकारी राष्ट्रपतिको बाटोबाट गयो भने पनि त्यसको हल हुन्छ भन्ने आशा राखेको छु मैले।
त्यो महसुस तपाईँले गर्नुभएको छ। हस् हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, नमस्ते।
हस्।
दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि वर्तमान अवस्थाको चाहिँ नि दोषको जिम्मा कसले लिने, यसको जवाबदेही को हो त भन्ने पाटोमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै आज देशलाई चाहिँ नि अभिभावकको खाँचो भइसकेको छ, देश कठिन अवस्थामा छ। यो कुरा चाहिँ नि आत्मसात गर्दै सबै पार्टीले समीक्षा गर्नुपर्छ, हामी कहाँनिर चाहिँ नि सच्चिनुपर्छ भनेर, देश किन विकास भएन यसको कारण खोज्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।